अब नुन बेसार यसरी मजाले मोल्ने हो, यसरी दल्ने हो। अनि टक्क लाएर कम्ता मिठो हुन्छ। मासुको फाल्टै निकालिहाल्यो जोखेर यसरी। त्यो मासुले पुगेन भने सेकाइयो मजाले।
बुढा।
कस्तो रहेछ हौ दाइ फुलपाती, कस्तो भयो त?
टेस्टी।
मिठो। फुलपातीमा राँगाको मासु भुटेर टक्क लाएर खाने हो मजाले चिउरासँग। रक्सी लगाएको मासु राँगाको, अनि दाल, अनि आलु खोर्सानी, डल्ले खोर्सानी, भात। अब मजाले खाने हो। दामी। वाउ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि दसैँ पनि लाग्दैछ होइन, मजाले फुलपाती आज हो। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन, मजाले दसैँ मनाउनु होला। अनि आज चाहिँ राँगा काट्दैछ गाउँमा, अनि त्यही भएर म मासु लिन जाँदैछु। अहिलेको 7:30 बजेको छ होइन, टक्क लाएर मासु लिन जाँदैछु। त्यहाँ दाइसँग भेला भएर जाने हो मजाले। अनि फुलपातीको दिन टक्क लाएर मासु लिएर बनाएर खाने हो नि त, राँगाको मासु होइन। है त, उतै भेटौँ है त अगाडि। जाँदैछु म बाटै बाटो। आज घाम कडा लागेको अवस्था। जाँदैछु म मजाले टक्क लाएर, घाम पनि कडा लागेको अवस्था। आज घामले ढाड सेकाउने भयो है, गाह्रो छ हौ गाह्रो आज। आज दाइहरूको घर पनि आइपुग्यो। हेलो दाइ, खोइ कता हुनुहुन्छ हौ? जाउँ। दसैँ लाग्दैछ दाइ। दसैँ कतिको लाग्दैछ हौ दाइलाई?
दसैँ हिजैदेखि दसैँ लागिरहेछ मलाई।
हिजो राँगाको होइन?
हिजो राँगाको, आज पनि राँगाको।
आज झन् बवाल लाग्छ नि त। अनि हामी चाहिँ दाइ भाइ मजाले राँगाको मासु ल्याउन जाँदैछौँ होइन, टक्क लाएर फुलपातीको दिन।
टक्क फुलपातीको दिन फुल
खुरुम खुरुम पर पर भुटेर।
राँगाको सेकुवा हान्नु पर्ने बेलुका।
राँगाको सेकुवा चाहिँ भन्दा चाहिँ भुटुवा चाहिँ दह्रो मिठो हुन्छ हौ। सेकुवा हान्न त सुँगुरको पर्सी हो नि त।
पर्सि नवमीको दिन।
नवमीको दिन चाहिँ दामी हुन्छ, त्यो पनि हान्नुपर्ने छ, हाम्रो घरमा स्पेसल हुन्छ त्यो, होइन त दाइ?
हो त।
घाम कडा लागेको छ त,
त्यति भए भयो।
कालो न कालो भइसकेको छ घाममा सुकेर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13,
सबै मासु टुक्रिसकेको छ, हामी आइपुग्दा भाग लगाउने कार्यक्रम भएर आएर छौँ।
35 पुग्यो अरे।
छाला झन् आधी केजीभन्दा बढी। फुलपाती विशेष होइन, यो मासु निकाल्ने चाहिँ छ होइन पहिला, अनि यो चाहिँ भागमा लगाइदिने हो है होइन। यो हाड छालाहरू चाहिँ टक्कै मासु चाहिँ निकालिसकेको छ। अनि सबैलाई अनि यसरी मजाले जोखेर सबैलाई दिने हो। यस्तै छ फुलपाती। गर्मी पनि भइरहेछ अनि
गर्मीले।
यतैबाट लग।
उतो चाहिँ थप्पा हाल्नु अहिले। उतो
यता हेरौँ है, लड्छ है।
गर्नु नगर्ने त भाइ लाउनु भएको छैन।
गर्नु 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 छिटो छिटो।
पुछार चाहिँ पुगेछ है।
कुन पुछार?
पुछार।
ए डन्डी।
पुछार लगाउँदा पहिले।
यो पुछार पुगेछ है।
पुगेछ यो।
24, 25, 26, 27,
1, 2, 3, 4, 5, 6, 7, 21, 22, 23,
यो त होइन।
मैले एकपल्ट लाएर पनि फेरि निकालेर आएको त।
यो यता
थप्नु पर्छ। यो यतापट्टि लगाएर कतिवटा भएको छ?
सुक्रे चाहिँ पनि अमारे त बाठो भइसक्यो। तरियाले खान त।
यो त उठाउनु कुरो भएन नि।
उठाउने कुरो त
तपाईँ त्यो अर्को
ठिक्क भएको खानामा है।
होइन, यो छाला, यो छाला छ
त्यही भएको भागमा चाहिँ तर
अलिक बेसी भयो, अलिक ठुलो चाहिँ के अरे?
बेसीबाट निकाल्ने, बेसीबाट।
होइन, निकाल्नु पर्दैन होला।
उता झगडा भइहाल्छ त।
3 केजी भन्दा बेसी छ, 4 केजी चाहन्छन् थप।
झन्डै झन्डै
ल, त्यतिकै ठिकै हो।
नपुग्नेलाई चाहिँ थप।
त्यसमा हाल्नु पर्यो, त्यो कममा चाहिँ हाल्नु पर्यो।
कममा नहाल्नु।
कममा यो लगाउनु।
घटाउनु चाहिँ पर्छ, कता थप्नु, निकाल्नु चाहिँ पर्छ।
बराबर छ।
निकाल्नु चाहिँ पर्छ।
हेर्नु है, बराबरी हुन्छ।
हेरिराख्नु न, निकाल्नु।
हेर्नु नि बराबरी हुन्छ।
अघि यो कम थियो, बराबरी हुन्छ। होइन, निकाल्नु
बट्टा बन्द झन् गर्दा
धेरै छ।
निकाल्नु परेन। होइन नि, थप्नु पर्छ।
होइन, अघि त अलिक कम थियो क्या।
उहाँबाट त्यत्रो हड्डी निकालेर।
पर्दैन सानो हो। मैले त्यसो थोरै कम होला भनेर थप्नु पऱ्यो कि।
होइन काका, जोखिम नसक्नु, बाहिर नफाले, भित्र राख्दै त्यो पल्ला।
लु माथिल्लोमा खनाउनु, उँभो माथिल्लोमा खनाउनु। त्यहाँ दुई तिन भाग त्यहाँ उँभो जोख्ने खनाउनु। अब त्यो होटे पनि तेला हुन्छ।
हड्डी ल्याउनु, हड्डी। त्यो होइन, ढाडको हड्डी ल्याउनु। ढाडको हड्डी ल्याउनु, ढाडको हड्डी, ढाडको हड्डी ल्याउनु, टाउको नल्याउनु।
ठिक छ।
हेर्नु न ढाडको हड्डी। उठाउ त। एकछिन है, एकछिन है। फुल चाहिँदैन होला।
बरु मेरो फुलकै काहीँ केही भएन, दोब्रेन नि कुच्चेन नि। बिहानको लालाहरूले बिहान म यहाँ
साथीहरू आउन हौ यहाँ।
यहाँ बसेको मान्छे भाइलो। लेखे।
टाउको दुख्छ हुन्छ।
अब यो झोलामा हाल्दा हुँदैन?
ढाड चाहिँ पहिला लगाउँदाखेरि नि विचार गर्नु पऱ्यो कि।
बाहिर राखिराख्ने भए भयो। ढाड त मेरो पछाडि नै छ। के बढी हुँदैछ? अनि त्यो थप्दा झन्डै हुन्छ होला, ढकै ठुलो बनाउनु पर्थ्यो होला। फेरि त्यो भागमा त भरे सानो।
सबैमा निकाल्दाखेरि फेरि पछि थप्नु।
पर अहिले नै थप्नु त भरे पुगेन भने के गर्नु फेरि? कहाँबाट ल्याएर पुऱ्याउने?
त्यो हाल्नु यता झोक्यो भने यता यता फारिहाल्ने अब।
के भन्नु?
11 केजी जति परिरहेको छ, के को 8 किलो?
तल्लोको, तल्लोको।
यतै थाल्नु, यतै फारिहाल्छु म।
हो, त्यसलाई त्यही ठाउँमा पारिदिनु। तल्लोलाई तपाईँ हाम्रो फारेकोलाई अलिकति पारिदिनु न।
यो 2000 को आमाको होइन त?
मलाई
पनि एउटा उठाउनु पऱ्यो होइन?
यो 2-2 हजारको अरे नि त।
यो।
उता पुग्यो।
दाजु, यो त मेरो हौ। दाजु, यो जोख्नु पर्दैन है, एउटा उठाउनु हुन्छ है। एउटा उठाउनु दाजु, यो एउटा उठाउनु त्यो। तिमी यो उठाऊ।
म?
अब यो भनेको हाम्रो भइगयो। यहाँ 2000को छ।
बिना नामको उ गर्दाखेरि त्यस्तो हुन्छ हौ।
4000।
हामी सेतो लुगा लगाएको मान्छे बिहान 5 बजीदेखि उठेर हिँडिरहेको छौँ। तपाईँलाई किन हतार अहिले? बस्नु न एकछिन। काम भनेको त हतार हुन्छ। आउनु, दोकानमा कति बिजी भइरहेको होला। अब के गर्नु, पाउँदैन। यहाँ नबसिकन नगरिकन भएको छैन।
सबै हामीले उठाउनु। यो मेरो घर होइन कि? तमाङले फेरि तमाङको दोकान तमाङले के गर्छ भनेर।
के गरेको?
म चाहिँ मासु लिएर फर्किँदैछु होइन, यो झोलामा अनि यो पछाडि झोलामा बोकिरहेको छु। टक्क लाएर मजाले घरमा लगेर बनाएर खाने हो। फुलपाती लाग्यो होइन, फुलपाती पनि लाग्यो। एकदम गरौँ नगर्नु छ यार। गाउँमा पनि काट्दैछ, अब त्यता पनि निस्किनु पर्ने छ, भ्यायो भने निस्किन्छु म, नत्र एकजनालाई ल्याउनु लाउनु पऱ्यो। हेलो दाइ, फुलपाती आयो? ठिक छ नि होइन दाइ? अब घर जाँदै गरेको अवस्था हामी चाहिँ बाटै बाटो। मासु पनि ल्याइसक्यो घरमा। अनि यो चाहिँ हड्डीहरू छालाहरू मिचेको छ। अनि यो मासु मात्र कति 3 केजी होइन दाइ? 3 केजी कति बढी छ मासु। यसको चाहिँ सिकुटी बनाउने हो मजाले।
1500को मासु
अनि यसो मजाले गालेर खानुभयो त दामी हुन्छ।
यता चाहिँ छाला हड्डी चाहिँ गालेर खाने मजाले।
फुलपातीको विशेष। ल
यसको
यसको सिकुटी बनाउने, यसरी काट्ने है। यो टक्क लगाएर बन्दैछ। यसरी बनाउने हो सिकुटी है।
कसले?
मासु मात्रै छुट्याउँदो रहेछ। त्योभन्दा सिकुटी काटेपछि एउटा सिकुटी बन्दैछ। अब नुन बेसार यसरी मजाले मोल्ने हो, यसरी दल्ने हो। अनि टक्क लगाएर कम्ता मिठो हुन्छ। यता घाममा सुकाउँदा मिठो हुन होला क्या हो। मासु मासु पहिला निकाल्ने अनि हाड छाला चाहिँ पछाडि भाग लाउँदो रहेछ क्या।
होला।
मासुको फाल्टै निकालिहाल्यो जोखेर। यो मासुलाई अनि सिलमा राखेर सुकाउनु पर्ने हुन्छ। यसरी
जाँदैन।
यसरी लगाउने हो, सुकाउनु पर्छ।
नखाने रे।
जहाँ।
दबाई खाइरहनु भयो अरे।
पुगेन भने खाने होला नि होइन,
उदो
त्यो मासुले पुगेन भने। यो यहाँ सुकाउनु पर्छ यसरी।
कहिले सुक्छ यो?
अलिक अटेन, अलिक हाल्नुपर्छ मासु।
नि कस्तो हुँदो रहेछ बोसो त सिकुटीमा त। आइज भन्नु थियो नि त।
कुटी मजाले सेकाइयो, मजाले सुक्छ यहाँ आगो बलेपछि। यहाँ त अगेना दामी दामी।
जाँड नखाने।
ह्याप्पी फुलपाती दाइ।
फुलपाती फुलपाती ह्याप्पी।
फुलपाती फुलपाती।
दाजुलाई यहीँ थपिदिन्छु न।
होइन, म भयो भयो, अहिले खाना खाना गरेर आएको, भात पनि खाएको। ल भयो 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 भयो,
मैले पनि त खाएको नि।
खाना नि त्यति।
यो त
सकियो माथि अनि।
आऊ।
कस्तो रहेछ दाइ?
रस।
कस्तो रहेछ?
ए भाइलाई कहाँ
टेस्टी। बुढा।
बुढा मान्छे
बुढा हात पछाडि होला।
कस्तो रहेछ हौ दाइ फुलपाती, कस्तो भयो त?
टेस्टी।
मिठो।
डोरीहरू हिँड्नु पनि नजानेको।
ओ त पोखेर भुइँ खाने।
फुलपातीमा राँगाको मासु भुटेर टक्क लाएर खाने मजाले चिउरासँग। कसमा भुटा आज माथि?
भुटेकोमा दुईपल्ट भुटेर खाइयो।
दुईपल्ट मासु बढी आयो क्या हो,
होइन कहाँ पहिला भुटेर अनि फेरि फाल्टै फेरि भुटेले भुट्नु लाग्यो नि त।
पुगेन।
उसकै पुग्नु त पुगेको, फेरि खाउँ भन्नु थाल्यो अनि खाना खाएर ढिलो भयो त।
आज पनि चारजना होला काम गर्ने।
हो।
लाप्पै हुन्छ भनेर।
ए मैले
फुलपाती लाग्दैछ, दसैँ लाग्दैछ, अब मजाले पकाएर खाने। कुटी सुक्दैछ।
बेसार पनि लगाइदियो।
बेसार लगाइसकेको
ए।
भयो होला।
अब अहिले के के छिर्दैछ अहिले हेर।
वेब सो नगर न। अँ ले। मेरो त ट्यालेन्ट हो।
बोटुका पनि।
ठुल्ठुलो हड्डीहरू त मजाले लगाइदिए।
मेरो कोठामा गएर।
यहाँ लिएर यहाँ लिएर आऊ।
रक्सी लगाएको मासु, राँगाको, अनि दाल, अनि आलु खोर्सानी, डल्ले खोर्सानी, भात। अब मजाले खाने हो। दामी। वाउ, दामी। अन्त मिठो आमामा। ब्लड लगाएको एकदम मिठो हुन्छ। फुलपाती पनि मजाले मनाइयो। ह्याप्पी फुलपाती सबैजनालाई, अनि ह्याप्पी दसैँ पनि भन्न चाहन्छु होइन। मजाले रमाइलो गर्नु होला, दसैँ मनाउनु होला। ब्लड लगाएको चाहिँ पकाउनु जानु भने त एकदम मिठो हुन्छ, नत्र कस्तो कस्तो खल्लो हुन्छ होइन त अब। हाम्रो सुँगुर पनि काट्नुपर्ने छ अब मजाले नगनीमा। यहाँकोलाई पनि साह्रो छ त हौ। खायो भने हात धुनु।
बोकेर नि जान्छ नि।
अन्त मिठो आमामा, अन्त मिठो होइन। खाइसक्यो होइन, खाइसक्यो मजाले खाना। फुलपाती पनि मजाले मनाइदियो। सबैजनालाई ह्याप्पी फुलपाती है, अनि happy Dashain. Bye bye, see you next vlog है त।